नमस्कार दर्शकवृन्दहरू, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम यानि कि your favourite time. Nepal टाइमको बसाइमा आज भने मैले हिजो मात्र रिलिज भएको पशुपति शर्माकै लय शब्दमा सिर्जित लुट्न सके लुट कान्छा लुट्न सके लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। हजुर, यही शीर्षकमा हिजो मात्र रिलिज भएको गीतबारे जानकारी दिन उपस्थित भएकी छु। नेपालमा भएका विभिन्न भ्रष्टाचार र विसङ्गतिहरूलाई समेटेर बनाइएको गीत हिजो मात्र रिलिज भयो। सोही गीतमा विभिन्न खाले टीका टिप्पणी र राम्रा नराम्रा सुझाव र प्रतिक्रियाहरू आइसके पछाडि पशुपति शर्माले गीत रिलिज भएकै अर्को दिन युट्युब च्यानलबाट सोही गीत हटाई पुनः फेरि त्यो गीतमा केही शब्दहरू थपेर नयाँ गीत लिएर आउने बाचा गर्दै गीत डिलिट गरेका छन्। पशुपति शर्माले आफ्नो फेसबुक प्रोफाइलमा स्ट्याटस राख्दै सो गीत डिलिट गर्ने निर्णय लिएका छन्। के भनेका छन् त फेसबुकमा आउनुहोस् सुनौ। आदरणीय श्रोता एवं दर्शकवृन्द, साथै मेरा प्यारा शुभचिन्तकहरूमा सादर नमस्कार। हिजो रिलिज भएको मेरो लुट्न सके लुट कान्छा भन्ने गीतमा यहाँहरूले देखाउनु भएको सहभागिताको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तर सोही गीतमा प्रयोग भएका केही शब्दहरूलाई लिएर विरोध सिर्जना गर्न खोजिएकाले म आफ्नो कुरा यहाँहरू समक्ष राख्न गइरहेको छु। सर्वप्रथम त म यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि म राजनीतिलाई लिएर त्यति गहिराईबाट बुझ्दिन, तर सुशासन कायम हुनुपर्छ र देशमा विसङ्गति व्याप्त हुनुहुँदैन भन्ने कुरामा म सचेत छु। मेरो गीतले विसङ्गतिलाई व्यङ्ग्य गरोस् भन्ने मेरो एकमात्र ध्येय थियो। मैले कुनै राजनैतिक आग्रह या पूर्वाग्रह पालेर त्यो गीत बनाएको पनि होइन र कुनै राजनैतिक दल या संस्थासँग मेरो कुनै किसिमको पूर्वाग्रह पनि छैन। तर गीतमा समावेश केही शब्दहरूमा मेरो केही शुभचिन्तकहरूको असन्तुष्टि रहन गएकोले जुन जुन शब्दहरूमा मेरो केही शुभचिन्तकहरूको असन्तुष्टि रहन गएको छ ती शब्दहरूलाई परिमार्जन गर्न गइरहेको छु। केही समय लाग्ला, तर जुन शब्दमा असन्तुष्टि देखियो ती शब्दहरूलाई फेर्नु मेरो पनि दायित्व हो।
हजुर, सुने होइन।
हजुर, जुन जुन शब्दहरूमा तपाईहरूको असन्तुष्टि देखियो ती शब्दहरूलाई फेर्नु मेरो पनि दायित्व हो भन्ने सम्झिएको छु। सुझाव दिनुहुने राजनैतिक व्यक्तित्वहरू, मेरा अग्रज एवं समकालीन साथीहरूमा म धन्यवाद दिन चाहन्छु। साथै कुनै शब्दले कुनै संस्था विशेष या कुनै दल अथवा समुदाय विशेषलाई अप्ठ्यारो पारेको खण्डमा म अन्तर्हृदयदेखि माफी चाहन्छु। मेरो नियत कसैको चित्त दुखाउने नभई केवल विसङ्गतिलाई हटाएर विसङ्गतिमाथि प्रहार गर्नु र विकृतिको उजागर गर्नु मात्र थियो। यसमा म पुनः प्रश्न पार्न चाहन्छु। अहिले डिजिटल प्लेटफर्म युट्युबमा रहेको गीतलाई परिमार्जन सहित पुनः लिएर आउने बाचा गर्दै अहिले बजिरहेको गीत युट्युबबाट मैले हटाउने निर्णय गरेको छु। र अन्त्यमा म पनि यही देशको एक सचेत नागरिक साथै कलाकार भएको नाताले देशमा विद्यमान भ्रष्टाचार, घुसखोरी र जिम्मेवारीहरूको अकर्मण्यता विरुद्ध आवाज उठाउन पाउने मेरो नैसर्गिक अधिकार हो भन्ने कुरामा म दृढ रहेको कुरा पनि दोहोर्याउन चाहन्छु। धन्यवाद पशुपति शर्मा। अत दर्शकवृन्दहरू, यो त रह्यो पशुपति शर्माले आफ्नो फेसबुक प्रोफाइल मार्फत भर्खरै मात्र बजारमा आएको लुट्न सके लुट कान्छा लुट्न सके लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट, सोही टाइटलमा बनाइएको देशमा रहेको विभिन्न भ्रष्टाचार विसङ्गतिहरूलाई व्यङ्ग्य प्रहार गरिएको गीतमा आएका विभिन्न खाले असन्तुष्टि र राम्रा नराम्रा प्रतिक्रियाहरूलाई सच्याउने बाचा गर्दै पशुपति शर्माले यदि त्यो गीतले कोही व्यक्ति वा संस्था सङ्गठनलाई अप्ठ्यारो अथवा नराम्रो पर्न गएको छ भने म माफी चाहन्छु भन्दै लामो फेसबुक स्ट्याटस हालेर माफी माग्दै सोही भिडियो डिलिट गरेका छन्। दर्शकवृन्दहरू, पशुपति शर्माले गरेको यो काम तपाईलाई कस्तो लाग्छ?
मनपर्छ अथवा मन पर्दैन? तपाईँको प्रतिक्रिया तलको कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र तपाईँलाई हाम्रा कार्यक्रमहरू कस्तो लाग्छन्, मन परेमा भिडियोको साइडमा रहेको सब्सक्राइब बटन क्लिक गरी त्यसको साइडमा रहेको घन्टी पनि दबाउनुहोला ताकि जब हामीहरू अनलाइन आउँ तपाईँको मोबाइलको पनि घन्टी बजोस्। धन्यवाद।